दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि स्वागत छ। अहिले हामी यो धुलिखेलको चोकमा आएका छौँ। धुलिखेलको तलतिर काठमाडौँ युनिभर्सिटीको नजिकै छौँ हामी। र अहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा चर्च बनिँदैछ है। तपाईँ देख्न सक्नुहुन्छ धुलिखेलको एकदमै रमणीय ठाउँ छ। यहाँ वरिपरि तपाईँ कुनै पनि चर्च पाउनुहुन्न यो ठाउँमा है। र अब हामी तपाईँहरूलाई यो चाहिँ एउटा कन्स्ट्रक्सन गरिएको कुनै एउटा ठाउँ पनि छ यसमा। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ केही कामहरू भइरहेको छ। ल हेर्नुहोस्, यहाँ प्लास्टिकहरू खोजिरहेछन् है। खोइ छोडौँ त नानी, यहाँ भित्र जाउँ। यहाँ चाहिँ मानिसहरू सुत्ने, त्योपछि यो सबै कुरा हुन्छ। अहिले किचन सिचन अहिले तत्कालै कन्स्ट्रक्सन वर्कर्सहरूको लागि चाहिँ यहाँ भइरहेको अवस्था छ। र यसमा चाहिँ अब हामी मजाले घुमेर यहीँ खानासाना बनाइसके पनि छन्, कतिजनाले खाना पनि पर्यो, लाउन पनि पर्यो है। र अब तपाईँहरूलाई अझै हामी देखाउन प्रयास गरिरहेका छौँ। यो एकदमै नयाँ योजना अनुसार यो भइरहेको छ। अब हामी अझै माथिबाट यसलाई हेर्न प्रयास गरौँ। यहाँ दाजुहरू भाइहरू यहाँ काम गर्दै हुनुहुन्छ र करिब 1-2 हप्ता भयो उहाँहरूले यसरी खटेर काम गरेर आएको। अब यसरी चाहिँ यहाँ धान, यो धान पनि यतैको हो कि कसको हो?
हजुर,
यतैको हो धान पनि, यसको यो खेत पनि।
यो धान खेत हाम्रै हो।
ल ठिक छ। अब यहाँ बन्दैछ लिभिङ फेथ चर्च नेपाल। ल हेर्नुहोस्, यहाँ डन्डीको छ। र परमेश्वरले ठुलो काम गर्नुभएको छ। परमेश्वरले भन्नुभएको छ कि तिमी चट्टान हौ र म यस चट्टानमाथि आफ्नो चर्च स्थापना गर्नेछु, जसको विरुद्धमा नरकका ढोकाहरू विजय हुने छैनन् भन्नुभएको छ क्रिस्ट येशूले है। र अहिले ठाउँ ठाउँमा यसरी चर्च बनिरहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र अब यसलाई मैले एकदमै लङ सर्टमा तपाईँहरूको अगाडि प्रस्तुत गरेको छु। र यहाँ पार्किङको व्यवस्था पनि गर्न प्रयास गरिएको छ। र अहिले यसको काम चाहिँ यसरी अगाडि बढिरहेको छ। र यहाँको पास्टर चाहिँ कुमार पोखरेल हुनुहुन्छ। र अब हामी एकछिन तल ओर्ल्यौँ र तल ओर्लेर अब हामी हेर्न प्रयास गर्नेछौँ कि यो के भइरहेको छ, कसरी भइरहेको छ। र अब यसमा अझै हामी तलतिर जाउँ। यो तपाईँ देख्नु यहाँ बाइबल छ। त्यसपछि यहाँ पढाइ लेखाइ गर्नको लागि विभिन्न कुराहरू छन्। र अब हामी सिधै यहाँबाट अवलोकन गर्नेछौँ। हेर्नुहोस् है। र परमेश्वरले ठुलो काम गरिरहनु भएको छ यो ठाउँमा। यो काठमाडौँ युनिभर्सिटी पनि यतैतिर छ है। र अब यसलाई हामी तपाईँहरूको माझ यसरी राख्न प्रयास गरिरहेका छौँ। र अब यहाँ अझै पनि तपाईँ देखिरहनु भएको छ, यसरी चाहिँ मान्छेहरू निरन्तर खटिरहेका छन्। अब यहाँको पास्टर कुमार पोखरेलजी आइसक्नु भएको छ। अब हामी उहाँसँग छोटकरीमा यस सम्बन्धी केही जानकारीहरू लिन गइरहेका छौँ। हजुरहरूले सुनेर हामीलाई साथ दिनुहोला। ल, पास्टर कुमार पोखरेल आइसक्नु भएको छ। र अहिले अब जय मसीह गुरुबा, आराम हुनुहुन्छ?
जय मसीह। हजुर, एकदमै ठिक छु सर।
अनि अहिले हजुरको चर्च निर्माण हुँदैछ, कति भयो निर्माण गर्न थाल्नु भएको?
हामीले लगभग एक हप्ता जस्तो भयो भर्खरै सुरु गरेका छौँ र विशेष गरिकन परमेश्वरलाई एकदमै धन्यवाद भएको होस् कि मण्डलीबाट पनि साथै धेरै ठाउँबाट हाम्रो स्वयंसेवक साथीहरू आइकन हामीलाई चाहिँ थुप्रो कामहरू गर्न सहायता गर्नुभएको छ र प्रभुको अनुग्रहमा कामहरू हामीले गरिराखेका छौँ।
हजुर
यो भवन निर्माणको कार्य भइराखेको छ।
हजुर। अब तपाईँको दर्शन के छ त यो ठाउँमा, यो धुलिखेलको यो ठाउँमा यो चर्च निर्माण गरेर?
तपाईँले के सेयर गर्नुभएको थियो पहिलाको पल्ट पनि, अब तपाईँ केही भिडियोहरू पनि क्लिक गरिरहेको थियो होइन?
हजुर हजुर हजुर।
दर्शन के छ त्यो ठाउँमा?
यो ठाउँमा अब मेन जुन ठाउँमा चर्च सुरु गरिन्छ त्यो ठाउँको मुख्य दर्शन भनेको त मानिसहरूको आत्मा जित्नु नै हो। त्यो कारणले गर्दाखेरि चाहिँ विशेष गरिकन हाम्रो प्रार्थना र हाम्रो एउटा भिजन भनेको चाहिँ विशेष गरिकन यो ठाउँको लागि चाहिँ अरू बाहिरको मानिसहरूलाई पनि गोस्पल रिच आउट गर्नु त छँदैछ, तर हाम्रो जुन ठाउँमा यो अहिले हामीले चर्च बिल्डिङ हामीले भवन निर्माण गर्न लागिराखेका छौँ, यो चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटी र त्यसपछि तपाईँको यो धुलिखेल हस्पिटलको ठ्याक्कै बिचको भागमा एक हिसाबले पर्दछ। भनेको यताबाट काठमाडौँ युनिभर्सिटीबाट र धुलिखेल हस्पिटलबाट यहाँनिर आउन लगभग टाइम उति उति नै लाग्छ। त्यही कारणले गर्दा हाम्रो प्रार्थना भनेको चाहिँ यो दुईवटामा काठमाडौँ युनिभर्सिटीमा लगभग लगभग 3000 भन्दा बेसी स्टुडेन्टहरू चाहिँ यहाँनिर पढ्न आउँछन्। त्यही कारणले गर्दाखेरि चाहिँ अब जवान अवस्थामा थुप्रो प्रकारको कुराहरू उनीहरूको जीवनमा हुन्छ अनि हाम्रो प्रार्थना चाहिँ परमेश्वरको सुसमाचारद्वारा उहाँहरूलाई पनि परमेश्वरमा जित्ने एउटा हाम्रो एउटा प्रार्थना छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अनि साथसाथै यहाँ वरिपरि भएका जति पनि मानिसहरू छन् अनि त्यसको लागि चाहिँ उहाँहरूलाई पनि सुसमाचारद्वारा जित्ने हाम्रो प्रार्थना छ। त्यो तरिकाले हामीले प्रार्थना गरिराखेका छौँ र यो चाहिँ हाम्रो चाहिँ भविष्यमा हाम्रो लिभिङ फेथ चर्चको चाहिँ हाम्रो मेन एउटा हामीले चाहिँ सेन्टर चर्चको रूपमा हामीले यसलाई चाहिँ त्यो तरिकाले हामीले सुरु गर्न लागिराखेका छौँ। त्यो कारणले गर्दा यहाँ सबैजनाले प्रार्थना गरिदिनु होला।
अनि यहाँ वरिपरि कुनै चर्च छ कि छैनन्?
यहाँ वरिपरि चर्च अलि मासतिर यहाँ यही एरियामा चाहिँ त्यति साह्रो चर्चहरू छैन। यो चाहिँ अलि एकान्त जस्तो पनि ठाउँ छ, वरिपरि घरहरू पनि त्यस्तो केही पनि छैनन्। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो साह्रो चर्चहरू चाहिँ छैन यहाँनिर।
जस्तो तपाईँको केही वर्ष अगाडि सिन्धुपाल्चोकमा साँगा चोकमा चाहिँ केही बाधा विघ्नहरू आएको थियो, अतिवादीहरूले चाहिँ हजुरको चर्चलाई चाहिँ आक्रमण पनि गराएको थियो, त्यहाँ के छ त्यहाँको हालत?
त्यहाँ चाहिँ हाम्रो त्यही हो, अब हामीलाई
त्यहाँबाट सार्नुभयो अर्को ठाउँमा?
हामीले अहिले चाहिँ बजारमै हामीले अहिले तपाईँको भाडामा लिएर अहिले हामीले त्यहाँनिर कामहरू गरिराखेका छौँ, सेवकाईहरू त्यहाँनिर भइराखेको छ। त्यही हो, हामीले एक प्रकारको एकदमै ठुलो सतावट भयो हाम्रो चर्चको लागि। अनि हामीले चाहिँ त्यो ठाउँमा अब उहाँहरूसँग हामीले मुद्दा मामिला गर्ने कुरा पनि भएन, हामी एउटा प्रभुको जन भएको कारणले गर्दाखेरि। तर हामीले त्यत्तिकै छोडिराखेका छौँ, त्यो आफ्नो हाम्रो चर्च जग्गा त्यो आफ्नै त्यहाँनिर छ। अनि अहिले चाहिँ हामीले हाम्रो अरू विश्वासीहरूलाई हामीले उ गरेर चाहिँ हामीले अहिले बजारमै हामीले एउटा घर भाडामा लिएर हामीले त्यो ठाउँमा सेवकाई गरिराखेका छौँ सिन्धुपाल्चोकमा चाहिँ।
अब तपाईँले यहाँ चाहिँ फेरि पनि धेरै वर्ष अगाडि जग बसाल्नु भएको थियो होइन त? 2 वर्ष अगाडि नै कार्य सुरु भएको थियो, केही न केही प्रकारको कार्यहरू।
हजुर, हामीले यहाँ हाम्रो प्रार्थना चाहिँ लगभग 2 वर्ष अगाडिदेखिबाटै थियो। यो हामीले अब यो डिसेम्बरमा हामीले यो लगभग 2 वर्ष पुग्छ यहाँनिर यो हामीले ठाउँ उ गरेको लिएको हाम्रो प्रार्थना चाहिँ थियो। तर अब कति अब गभर्मेन्टको कुराहरूले गर्दाखेरि चाहिँ अब नक्सा पासको कुराहरूले कति कुराहरूले गर्दाखेरि चाहिँ अलिकति टाइम लागेको कारणले गर्दाखेरि अहिले पछि रूपमा हामीले चाहिँ भर्खरै यो भवन निर्माणको कार्यलाई चाहिँ सुरु गरेका छौँ।
हजुर, अब यसो तपाईँले यसो देखाउनु नि त, तपाईँले के के हो कस्तो हो होइन, बताउँदै जानुहोस् ल, बताउनु।
यो चाहिँ हाम्रो तपाईँको मेन अब यो इन्ट्रान्स हुन्छ। यो चाहिँ हाम्रो भवनको मेन अब बिल्डिङको मेन यो चाहिँ प्रवेश गर्ने ठाउँ भइहाल्यो। अनि त्यस पछाडि यो चाहिँ पुरै हाम्रो लगभग 72 बाई 30 को हाम्रो पुरै यहाँनिर चाहिँ एउटा भवन यहाँनिर अट्छ हुन्छ। लगभग अब कुर्सीमा बस्यो भने लगभग 400 जना जस्तो अटाउँछ यहाँनिर। तर हामीले तपाईँको कार्पेटमा बस्यो भने चाहिँ 600देखि 700 जना मानिसहरू चाहिँ यो ठाउँमा चाहिँ एकदमै इजिली अट्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै प्रार्थनासहित विश्वासमा बाई फेथ नै खासमा हामीले यसलाई कदम चालेका छौँ र हामी विश्वास गर्छौँ अझै धेरै कुराहरू यो ठाउँमा अब आवश्यकता छ। अनि धेरै कुराहरू अब यहाँनिर चाहिँ भइरहेको काम पनि हुँदैछ, आवश्यकता पनि छ। सायद विश्वासमा काम गर्नु भनेको एउटा अब मजा यही नै हो, किन भन्दाखेरि चाहिँ हामीसँग प्रशस्त भएर गऱ्यौँ भने चाहिँ हामीले चाहिँ केही कुराको अब चिन्ता हुँदैन। तर हामी जब विश्वासमा खडा हुन्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरको त्यो आश्चर्य कर्मलाई हामीले देख्न अनि महसुस गर्न पनि पाउँछौँ।
हजुर, तपाईँले अलिक निकै ठुलै बनाउन प्रयास गर्नुभएको छ नि त यो संरचना, अलिक च्यालेन्जिङ पनि देखिन्छ।
हजुर, यो च्यालेन्जिङ छ, तर मेरो एउटा प्रार्थना चाहिँ अब अहिले चाहिँ सानो देखे पनि अहिले चाहिँ भवन चाहिँ ठुलो, तर हामी सङ्ख्यामा सानो देखे पनि हामीले चाहिँ धेरै वर्ष पछाडि चाहिँ यो भवन चाहिँ भरिनेछ होइन, सुसमाचारद्वारा। त्यस पछाडि विभिन्न परमेश्वरको राज्यको कुराहरू चाहिँ यो ठाउँमा चाहिँ एकदमै वृद्धि हुनेछ भन्ने एउटा विश्वासको साथमा चाहिँ खासमा हामीले यो कुरालाई चाहिँ हामीले गरिराखेका छौँ।
हजुरले लोकेसन कसरी चुज गर्नुभयो?
लोकेसन चाहिँ हामीले प्रार्थना गर्दै थियौँ खासमा।
हजुर,
प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अब वरिपरि धेरै ठाउँमा अब यो एरिया अब अलिक सिटी जस्तो भएको कारणले गर्दा धेरै ठाउँमा चर्चहरू भएको कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ अब एकान्त ठाउँ, त्यस पछाडि यहाँनिर अब वरिपरि त्यति साह्रो छन् त चर्च छ, यहाँ माथि छ एउटा चर्च, तर त्यति साह्रो वरिपरि चाहिँ त्यति साह्रो चर्चहरू नभएको कारणले गर्दाखेरि चाहिँ हामीले यो ठाउँबाट अलिकति गोस्पल रिच आउट गर्न पनि सजिलो होस् भन्ने तरिकाले चाहिँ हामीले चाहिँ अब लोकेसन उ गऱ्यौँ र हामीले प्रार्थनासहित नै अब प्रभुले यो ठाउँ नै हाम्रो लागि चाहिँ अब विभिन्न माध्यमद्वारा जुटाइदिनु भएको कारणले गर्दाखेरि चाहिँ खासमा यो अब स्थान चाहिँ हामीले छान्ने कुरा चाहिँ त्यसरी हामीले गऱ्यौँ।
हजुर, अब तपाईँलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ त यो चर्चको लागि होइन, सहयोग कसरी गर्न सकिन्छ?
अब यो हामीलाई त यति बेला त अब एकदमै धेरै सहायताको खाँचो छ। किन भन्दाखेरि चाहिँ अब हामीले यो भवन हामीले निर्माण गर्दैछौँ अनि हाम्रो एस्टिमेट अनुसार पनि अलिक धेरै पनि खर्च लाग्ने जस्तो देखिन्छ। अनि हाम्रो यो पहिलो चरणको काम गर्नको लागि चाहिँ हामीसँग फाइनेन्सियल कुराहरू अब पुग्यो भनौँ न, तर अब यहाँनिर माथि चाहिँ अब हामीले यो छानोहरू लाउनु पर्नेछ, त्यस पछाडि अब खुल्ला छ देखिराख्नु भएको छ, वरिपरि हामीले वालहरू लगाउनु पर्नेछ। अब त्यसको लागि चाहिँ हामीलाई एकदमै सहायता चाहिएको छ र यहाँहरूले यदि यहाँहरू पनि यो परमेश्वरको राज्यको निम्ति, किनकि यो काम भनेको त हामी चाहिँ खडा भएको छौँ, तर यो मेन काम भनेको त परमेश्वरको राज्यको काम हो। त्यो कारणले गर्दा संसारभरि तपाईँहरू जति पनि छरिरहनु भएका आदरणीय अगुवा पास्टर दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँले यो भवन निर्माणको कार्यको लागि तपाईँले हामीलाई सहायता गर्न सक्नुहुनेछ। अनि हामी चर्च टिभीलाई पनि हाम्रो ब्याङ्क डिटेल्सहरू हामी त्यहाँनिर छोडिदिन्छौँ र उहाँले व्यक्तिगत रूपमा पनि उहाँसँग सम्पर्क गरेर नत्र हामीसँग डाइरेक्ट सम्पर्क गरेर तपाईँहरूले चाहिँ हामीलाई कुनै पनि माध्यमद्वारा यो भवन निर्माणको कार्यको लागि सहायता गरिदिनु भयो भने हामी एकदमै आभारी हुने थियौँ। किनकि यति बेला हामी एक हिसाबले अलिकति गाह्रो परिस्थितिमा नै छौँ। किन भन्दा हामीले प्रशस्तै पैसा भएर हामीले सुरु गरेको होइनौँ, एउटा विश्वासमा हामीले गरेका छौँ र परमेश्वरले एकदमै मिराकलको कुराहरू पनि गरिरहनु भएको छ। कति कुराहरू हामीले यो ठाउँमा यति चाँडै हुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ होइन। जस्तै कम्युनिटीको कुराहरूदेखिबाट लिएर धेरै कुराहरू हामीले चाहिँ अलिक ढिला होला भन्ने भइराखेको थियो, तर प्रभुको अनुग्रहमा धेरैजनाको प्रार्थनाको कारणले गर्दाखेरि चाहिँ हामीले असल तरिकाले यो कार्यलाई सुरु गरेका छौँ र हामी विश्वास गर्छौँ यसलाई सुरु गर्ने पनि परमेश्वर हुनुहुन्छ र हाम्रो विश्वास यसलाई सबै कुराको सम्पन्न गर्ने पनि परमेश्वर नै हुनुहुन्छ। र अझै यहाँको प्रार्थना र सहायता भयो भनेदेखिलाई हामीले अझै धेरै कामहरू गर्न सक्छौँ भन्ने हाम्रो एउटा विश्वास छ।
हस्, एकदम धन्यवाद छ हजुरसँग कुरा गर्न पाइयो।
हस्, thank you so much.
परमेश्वरले हजुरको यो चर्च कन्स्ट्रक्सन धेरै आशिष दिनुभएको होस्।
हस्, धेरै धन्यवाद।
ल हस् दर्शकवृन्द, हामी फेरि पनि यो केही यसको केही हेर्नेछौँ, उहाँहरूले के गर्दै हुनुहुन्छ। यहाँ केही बहिनीहरू र दाजुहरूले यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ है। यो चाहिँ उहाँहरूको यो देख्न सक्नुहुन्छ, यहाँ केही भोलिन्टियरहरू पनि उहाँहरू हुनुहुन्छ, यहाँ उहाँहरूले काम गर्दै हुनुहुन्छ है। यो फलामको यो के अरे पाइप है, उहाँहरूले यसमा चाहिँ रङ लाउने र यसलाई चाहिँ फेरि अब उहाँले तयार गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो ढोकाको लागि हामीले
हजुर हजुर, यहाँ आउनुभयो भाइ। हजुर
चाहिँ यो ढोका बनाउनको लागि हामीले यो अघि नै हाम्रो मेन सेन्टर ढोका भनेको थियौँ नि, त्यहाँनिर चाहिँ हामीले चाहिँ यसलाई हामीले अब प्रयोग गर्दैछौँ।
हजुर
हाम्रो होस्टेलबाट पनि धेरै नानीहरूले उनीहरूले आएर बिचरा खट्ने धेरै कुरामा सहायता गर्ने चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर
अनि जे होस् परमेश्वरले काम गरिरहनु भएको छ, प्रभुलाई धन्यवाद होस्।
हजुर हजुर हस्। दर्शक तपाईँले देखिरहनु भएको छ यहाँ एकदमै, अब म तपाईँलाई अझै नजिकबाट यहाँ बहिनीले गरेको देखाउँदै गइरहेको छु, तपाईँले हेरेर साथ दिनु होला है। उहाँ बहिनीहरू चाहिँ पढ्दै पनि हुनुहुन्छ र यहाँ चर्च सहयोग गर्न सहायता मद्दत पनि गरिरहनु भएको छ उहाँहरूले है। यसरी ल हेर्नुहोस्। ल दर्शकबिन, यदि तपाईँ यहाँ चर्चलाई सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँले धेर थोर मुठीहरू खोल्न सक्नुहुन्छ र यसरी तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ, जुटाउन सक्नुहुन्छ र परमेश्वरले तपाईँहरूलाई भरपुर आशिष दिनुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। ल हेर्नुहोस्, यहाँ उहाँहरूको केही योजनाहरू पनि छन्। यहाँ दुईवटा इनार खनिएको छ है। तपाईँ देख्नु त्यहाँ, ओहो एउटा सर्प, अचम्म तरिकाले यहाँ सर्प नै हो जस्तो लाग्छ मलाई। एकचोटि सर्पको बच्चा एकचोटि हेरौँ, यो जिउँदैछ कि मरेको छ सर्पको बच्चा है। ल हेर्नुहोस्, यो सर्प लगभग मरेको हुनसक्छ। यो सर्प टाउको काटिदिएको जस्तो छ है।
घाम तापे हो कि यसले के हो? यो सर्प के हो? घाम तापिरहेको हो के हो? हँ, यहाँ एउटा सर्पको बच्चा रहेछ क्या। यो सर्पको बच्चा मरे हो कि घाम तापे हो क्या यहाँ? यो सर्पको बच्चै हो कि के हो? यो मारेको हो कि के हो? यसलाई मारे हो? ए ल ठिक छ। सर्पको यहाँ सर्प पनि रहेछ भने थाहा पायो
ओहो, सर्प आएछ, यिनीहरूले मारेछन्।
है। ल ठिक छ। अब यहाँ यस्तो घटनाहरू छन्। यहाँ पनि इनारहरू पनि छ। यहाँ परमेश्वरले पानी पनि।
यहाँ नि हाम्रो हुन्छ।
हजुर हजुर भन्नु।
यहाँनिर चाहिँ अब हाम्रो अरू पनि कन्स्ट्रक्सनहरू हामीले यहाँनिर चाहिँ निर्माण गर्छौँ।
हजुर
यो चाहिँ हाम्रो भविष्यमा हाम्रो प्रार्थना हो। यहाँ चाहिँ हाम्रो लगभग 6वटाको जति कोठा यहाँनिर फेरि अर्को निकाल्ने। अनि मेरो एउटा प्रार्थना, एउटा भिजन चाहिँ यो ठाउँमा एउटा मेरो एउटा दर्शन 2022 प्रभुले दिनुभएको दर्शन अनुसार 100वटा चर्च प्लान्टिङ गर्ने जुन एउटा भिजन छ, अनि त्यसको लागि चाहिँ फेरि हामीले यो ठाउँमा चाहिँ बाइबल स्कुलको लागि हामीले यो कन्स्ट्रक्सन सकिसके पछाडि चाहिँ फेरि हामी बाइबल स्कुलको लागि फेरि हामी यो ठाउँमा फेरि हामी 6वटा जति कोठाहरू स्टुडेन्टहरूलाई पछिको दिनमा बस्नको लागि भनेर हामीले प्रार्थना गरिराखेका छौँ। अनि किनभने भन्दाखेरि चाहिँ हामी चर्च चाहिँ एउटा चेला निर्माण गर्ने कुराहरूमा होइन, सुसमाचार सुनाउने कुराहरूमा र उहाँको मण्डली स्थापना गर्ने कुराहरूमा एकदमै अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो भिजन भएको कारणले गर्दाखेरि हामीले त्यो गर्नु पनि पर्छ। यो हरेक चर्चको कर्तव्य हो। किनभने भन्दाखेरि चाहिँ परमेश्वरले दिनुभएको सबैभन्दा महान आज्ञा भनेकै सारा संसारमा गएर सारा सृष्टिका मानिसहरूलाई सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दियो, चेला बनाओ भनेर भनेको छ। यसको मतलब चाहिँ हाम्रो चाहिँ अभियान छ एउटा। अनि हामीले चाहिँ हेरौँ, हामीले प्रार्थना गरिराखेका छौँ। अनि हामीले चाहिँ यो ठाउँबाट चाहिँ धेरै नेपालको थुप्रो जग्गाहरूमा चाहिँ एउटा चर्च प्लान्टिङको लागि चाहिँ एउटा डिसाइपलसिपहरू हामीले तयार गर्ने हाम्रो एउटा प्रार्थना पनि छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो जग्गा यहाँनिर देखिन्छ, तर पछि चाहिँ यो पुरै फुलफिल हुन्छ। यहाँनिर चाहिँ भवनहरू, त्यसपछि धेरै कुरा यहाँनिर हुन्छ। अनि हामीले प्रार्थना गरिराखेका छौँ। अनि त्यही हो, अघि नै हामीले भने जस्तै तपाईँहरूले पनि हातमा हात साथमा साथ तपाईँले दिनुभयो भनेदेखिलाई यो एउटा परमेश्वरको राज्यको निम्ति हो, अरू कुराको लागि होइन। अनि उहाँको राज्य निर्माण हुने कुराहरूमा हामी एकदमै उत्साहित छौँ र परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुराको विश्वास पनि छ।
हस् दर्शकवृन्द, यहाँ फेरि पनि पास्टर कुमारजीले यहाँको अपडेट पनि उहाँले दिनुभयो। यो किन छ त यहाँ है? त्यहाँ अघि त त्यहाँ लामो उतासम्म छ उहाँहरूको। यो सबै लिजमा हो है। यसरी उहाँहरूले चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यदि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने अवश्य पनि उहाँहरूलाई तपाईँहरूले जुनै पनि तरिका अनुसार तपाईँहरूले सहयोग जुटाउन सक्नुहुन्छ। अहिले चाहिँ हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ र फेरि पनि केही त्यस्तो सहयोगहरू तपाईँ जुटाउन चाहनुहुन्छ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पास्टर कुमारजीलाई पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले हातको मुट्ठी खोलेर उहाँहरूलाई साथ दिन सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूबाट बिदा लिँदैछौँ र पछिल्लो समयमा यदि केही प्रकारको अपडेटहरू आयो भने अथवा अपडेटहरू चाहिएको छ भने हामी तपाईँलाई त्यस सम्बन्धी बताएर जानकारी प्रदान गर्नेछौँ। आज हामीलाई बिदा दिनुहोस्। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।